एभ्रिवान, नमस्ते, welcome and welcome back to my YouTube channel. हजुर फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा। I hope हजुर सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अनि मैले चाहिँ हिजो ल्होसारको भ्लग बनाएको थिएँ है। अनि ल्होसारको दिनमा चाहिँ मलाई बाबुले हल्का डिस्टर्ब गर्यो, अनि मैले खासै पुरै भिडियो बनाउन पाइनँ। अनि आज एडिट गर्दाखेरि चाहिँ मैले भिडियो बनाएको जुन थियो नि, त्यसमा चाहिँ एकदम लामो भिडियो भयो कि, 50 मिनट्सको अलरेडी भइसकेको थियो। अनि त्यही भएर चाहिँ मैले पार्ट 1 र पार्ट 2 बनाएको छु। तर मलाई चाहिँ कट गरेर नै मैले बनाउन सक्थेँ होइन, मैले भिडियोहरू, तर मेमोरी हुन्छ पछिको लागि भनेर मैले खासै त्यो कट गरिनँ। अनि अब पछि हेर्न रमाइलो लाग्छ नि त, अनि त्यही भएर चाहिँ अलरेडी 50 मिनट्सको भइसकेको थियो पार्ट 1। अनि त्यही भएर मैले चाहिँ पार्ट 2 बनाउने प्लान गरेँ। अनि मैले चाहिँ यहाँ भिडियोहरू त्यो डान्स गरेको चाहिँ यहाँ बनाउन पाइनँ है, अनि किनकि बाबुले झगडा गर्यो। अनि त्यो प्राइजहरू त्यो बाँडिसकेपछि चाहिँ अनि सम्मान कार्यक्रम थियो हाम्रो यहाँ हाम्रो समाजमा चाहिँ। अब जो मास्टर अनि डिग्री गर्नुभएको छ, उहाँहरूले चाहिँ सम्मान कार्यक्रम राखेको थियो। अनि त्यो भिडियो चाहिँ हाल्दाखेरि चाहिँ मैले आज एकदम लङ भयो कि, अनि त्यही भएर चाहिँ मैले त्यो भिडियोदेखि चाहिँ मैले पार्ट 2 बनाएको छु। डान्स भिडियो चाहिँ मसँग छैन। अनि मैले एउटा चाहिँ बाबाको भिडियो चाहिँ मैले पाएको छु, अनि त्योहरू राखिदिन्छु। अनि सम्मान कार्यक्रममा पनि अब हल्का एक दुई शब्द राखिदिनु भनेर चाहिँ त्यो भन्नुभएको थियो नि त। अनि त्यो भिडियोहरू राख्दाखेरि चाहिँ अलिकति लङ नै भयो। अनि त्यही भएर चाहिँ मैले चाहिँ के सोचेँ भने अब मेमोरी हुन्छ नि त पछिको लागि, अब भिडियो बनाएर हाल्दाखेरि युट्युबमा के हुन्छ र भनेर चाहिँ मैले त्यो पनि क्याप्चर गर्न खोजेँ। अनि त्यो गर्दाखेरि चाहिँ अलिकति भिडियो लङ भयो। अनि मैले त्यो भिडियो पनि त्यो जुन सम्मान कार्यक्रम थियो, अनि त्यसमा पनि मैले दुईजनाको मात्रै बोलेको भिडियो चाहिँ रेकर्ड गर्न पाएँ। अनि त्यो पछिको चाहिँ मैले गर्नै पाइनँ। 7, 7:30, 8 बजी म घर आइहालेँ। अनि त्यसपछि चाहिँ प्रोग्रामहरू भयो त्यो डान्सहरू होइन, अनि मैले त्यो चाहिँ हेर्न पाइनँ। अनि अब त्यो भिडियोहरू हुन त डान्सहरूको त मैले हाल्नु पनि कपिराइटहरू आउँछ, अलिक प्रब्लमै हुन्छ, त्यही पनि मैले राखिदिन्थेँ कि, तर म बस्न पाइनँ। अनि त्यही भएर चाहिँ म घर आइहालेँ। अनि आमाले चाहिँ मलाई खाना घरमा ल्याइदिनु भएको थियो। अनि त्यो खाना खाँदाखेरि चाहिँ मैले भिडियो बनाएको थिएँ कि, अनि मैले भन्न खोजेको कुरा चाहिँ त्यो भिडियोमा भनेको थिएँ। तर मैले अहिले चाहिँ फेरि एकपल्ट राम्रोसँग गर्छु भनेर चाहिँ अनि अहिले राति सुत्ने बेलामा मैले भिडियो गरेको। बाबु चाहिँ भर्खरै सुतेको छ र ऊ 10 बजीसम्म बाबु सुत्दै सुत्दैन, अनि मैले भिडियो बनाउन भ्याउँदिनँ। दिउँसो बनाउनु लागेको, दिउँसो पनि बाबुले मलाई भिडियो बनाउनु दिएन। त्यही भएर चाहिँ अहिले मैले माइक युज गरेर चाहिँ भिडियो बनाउँदैछु। अनि यही हो, म अब यो पछि चाहिँ म भिडियो राखिदिन्छु, जुन अब सम्मान कार्यक्रमको हल्का त्यो ऊहरू बोल्नुभएको कुराहरू राखिदिन्छु। अनि त्यसपछि चाहिँ एउटा डान्स छ, सर्ट नै हुन्छ, त्यो सर्ट नै बनाउने कोसिस गर्छु। आज पनि लङ भइसकेको छ, एकदम लामो भएछ नि त पार्ट 1। अनि त्यो गर्दाखेरि चाहिँ मैले गेमहरू पनि एकदम पुरै पुरै हाल्न पाएको छैन गेमहरू पनि। अब मैले पार्ट 2 बनाउँछु भन्ने मलाई त्यो थिएन नि त। अनि अहिले बनाउँदा बनाउँदा एडिट गर्दा गर्दा एकदम लङ भइहाल्यो। अनि त्यसपछि मैले 1 त बनाइदिइहालेँ। अनि पछि यसो विचार गरेको 2 चाहिँ म पछि चाहिँ 2को बनाउँछु, त्यो जुन सम्मान कार्यक्रममा बोल्नुभएको छ नि त, अनि त्यो उता काकाहरूले, अनि त्यो गर्दाखेरि चाहिँ एकदम लामो भयो। अनि त्यो गर्दाखेरि मैले चाहिँ सोचेँ कि त्यो पार्ट 2 बनाइदिन्छु भने, अनि मैले कत्तिकै बनाउनु चाहिँ एडिट गरेर नै झ्याउ हुन्छ नि त भनेर मैले त्यत्तिकै राखिदिएको क्या। अनि त्यो गर्दाखेरि चाहिँ अनि मैले गेमहरू पनि पुरै चाहिँ हालेको छैन, अनि त्यो अलिअलि हालिदिएको छु। सो यति नै हो मेरो भन्नुपर्ने कुरा। अनि अब म चाहिँ यो पछि चाहिँ म घरमा आएर खानाहरू खाएको हल्का राखिदिन्छु। अनि त्यसपछि चाहिँ उताको सम्मान कार्यक्रमहरू के के को कति कति हुन्छ त्यो राखिदिन्छु। अब के मिल्छ म त्यो म्यानेज गरेर हालिदिन्छु, हजुरहरूले बुझेर हेरिदिनु होला। सो यति भन्दै अब चाहिँ म हिजोको भिडियोबाट स्टार्ट गरिदिन्छु, जुन मैले घरमा आएर त्यो खानाहरू खाएबाट खाने बेलामा भिडियो बनाएको थिएँ, सर्ट धेरै त बनाएन मैले। अनि त्यो पछि चाहिँ अनि त्यो उताको गुम्बाको कार्यक्रमहरूको भिडियो अपडेट गरिदिन्छु। सो यति भन्दै अब चाहिँ म पुरानो भिडियो राखिदिन्छु, हेर्नुहोला, इन्जोय गर्नुहोला। सो यति भन्दै बाई बाई। सो गाइस, म चाहिँ घर आएँ, किन भन्दा बाबुले एकदम झगडा गर्यो। सो मैले चाहिँ ल्होसारमा अब केही डान्स प्रोग्राम केही हेर्न पाइनँ। बाबुले भात खाँदै थियो, के भयो के भयो झगडा गर्यो, निन्द्रा लागिसक्यो क्या हो। अनि मैले घर लिएर आएँ। अनि आमाले चाहिँ मलाई घरमा ल्याइदिनु भयो खाना। सो म चाहिँ अब खाना खानु लाग्यो। मेरो यो सालको ल्होसार चकनाचुर बनाइदियो बाबुले। अब बाबु छोडेर जानु त हुन्थ्यो, बाबु सुतेको छ अहिले, तर घरमा कोही पनि छैन, बाबु हेर्नुपर्छ, उठिहाल्यो भने यस्तो झगडा गरिगयो कि, अनि त्यही भएर यस्तै भयो साथीहरू है। सो ठिकै छ। सो अब म चाहिँ खाना खान लागेको। यहाँ चाहिँ भेडाको मासु अनि सलाद र पापड अचार चाहिँ लिएर नआउनु रहेछ आमाले। सो या अब चाहिँ म खाएँ ल। मेरो ल्होसार यस्तै भयो साथीहरू। बच्चाहरूले के गर्नु दिन्न। सो यति भन्दै आजको लागि चाहिँ बाई बाई सबैजनालाई। फेरि पनि मेरो तर्फबाट ह्याप्पी ल्होसार। हजुरको ल्होसार त रमाइलो भयो होला है, मेरो चाहिँ यस्तै भयो योपालि। 3:30, 9, 10 बजीसम्म त हेर्न पाउँथ्यो कि, आज योपालि चाहिँ बाबुले के भयो खाना खाँदा खाँदा यस्तो झगडा गर्यो, पानी खेलेर पुरा कपडा भिजाइदिएको थियो, त्यही भएर। सो यति भन्दै आजको लागि चाहिँ bye bye, see you next vlog.
कुरो मैले प्रश्न पार्न खोज्छु चाहेँ है। गुम्बाको चाहिँ संस्थापक अध्यक्ष म हो, लगुम याङ बौद्ध गुम्बाको चाहिँ, तर यो गुराँस तमु समाजको चाहिँ म संस्थापक सचिव चाहिँ हो। तर के भयो भने संस्थापक अध्यक्षको कार्यकालमै निधन भएपछि, बितिसकेपछि अनि त्यसपछि अध्यक्षता मैले लिएँ। मैले धेरै वर्षसम्म अध्यक्षता चलाएँ। त्यतिखेर त्यस्तै थियो, हामी थोरै घर मात्रै थियौँ, केही गर्न सकेका थिएनौँ है। हामी त खासमा 13 पनि थिएन, पहिला त 9 घर कि कति थियो। त्यसरी सुरुवात गर्दा गर्दा अहिले हामी 40-45 घर कति पुगेका छौँ होइन। फेरि पनि अन्त गएर हेर्दाखेरि अरूको ठाउँको मान्छे आएर हेर्दाखेरि ओहो तपाईँहरूको त घर दुरी त थोरै रहेछ, तर ऊ त संरचना त ठुलो रहेछ भनेर भन्छन् के। त्यसैमा चाहिँ अलिकति गर्व लाग्छ। यो कुरो पनि मैले आज कहिले पनि भनेको थिइनँ, आज चाहिँ भनिदिएँ, किनभने वास्तविकता चाहिँ यो हो कि 56 सालभन्दा पहिला चाहिँ केही पनि थिएन। 57 सालको वैशाखबाट हामीले यो अब गुराँस तमु समाज भन्ने पनि यस्तो थिएन कि अब पहिला चाहिँ अब समाज त गठन त गरियो, अब के नाम के राख्ने के राख्ने, अनि त्यसपछि अझ गुरुङ समूह भनेर राख्ने भनियो, अनि जी समूह भनेर राखियो। अब गुरुङ भन्नुभन्दा जी समूह राखियो। जी समूह भन्दा भन्दा पछि अब के राख्ने त भन्दा ल हामी अब लेकाली हौँ, गुराँस फुल्ने ठाउँबाट आएका, ल गुराँसै राखिदिउँ भनेर भनेको। मैले त्यो भनेपछि अहिले सबैले माने फेरि। अनि अब यो गुराँसको पनि अहिले लोगोसोगो बनाइयो। अब यसमा पनि कस्तो छ भने हाम्रो विधान छैन, दर्ता भएको छैन।
बाजी चाहिँ बाजी, ऊ बाजी, ऊ।
दर्ता भइदिए भए विधान हुन्थ्यो।
माथि, माथि। ऊ
अनि विधानले जे जे भन्यो त्यही अनुसारको गरिन्थ्यो। अब विधान छैन, फेरि पनि अब गुराँस तमु समाज भएको हुनाले अहिले एउटा लोगो बनाएको छ, यो गुराँसको फुल राखेर माथि चाहिँ गुराँस तमु समाज लेखिएको छ, तलतिर स्थापित मिति 2057 लेखिएको छ। यो पनि मलाई त खोइ ठिक ठिकै जस्तो लागेको छ। अब तपाईँहरूलाई केही उ छ भने भोलि पर्सितिर यसो कमेन्ट होला है।
गरिदिनु बाबा देख्यो बाबा?
अध्यक्षहरूलाई, यता कार्य समितिलाई सुझाव दिनु होला। यो चाहिँ
जाऊ, जाऊ, बाबा जाऊ।
यो दर्ता भइदिए भएदेखि विधान अनुसार चल्ने हुन्थ्यो।
जाऊ बाबा।
दर्ता नभए संस्था हुनाले त्यो हो। र अब धेरै गन्थन पनि के गर्नु?
बाजी जाऊ।
अब कार्यक्रम पनि छोटो छोटै छ, झुलझुलो भइसक्यो। त्यसो हुनाले सम्पूर्ण हाम्रो गुराँस तमु समाजका सम्पूर्ण
उठ।
धन्यवाद हितमान गुरुङज्यू। यसै गरी फेरि पनि शुभकामना मन्तव्यकै क्रमलाई अगाडि बढाउने क्रममा यस गुराँस तमु समाजका निवर्तमान अध्यक्ष श्री चेतबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर, धन्यवाद। गुराँस तमु समाजले आयोजना गरेको होइन, यस पुस 15 तमु ल्होसारको उपलक्ष्यमा समस्त उपस्थित रहनुभएका हाम्रा तमुजनहरूलाई हृदयदेखि नै एकदम शुभकामना दिन चाहन्छु। र साथै यस गुराँस तमु समाजको कसरी र किन भयो भन्ने कुरो त विविध रूपमा अहिले हितमान गुरुङजीले प्रष्ट पारिसक्नु भएको छ। हामी के थियो भने केहीभन्दा 2057 सालभन्दा अगाडि यहाँ विविध रूपमा विभिन्न सबैले साथ सुझाव सबै दिएर होइन, सबैको थोपा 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 पसिनाबाट यहाँ यत्रो संस्था, एउटा गुम्बाको नाममा सानो गुम्बा पनि छ, समाज घर न समाज अतिथि गृह पनि छ यहाँ, मञ्चको ठाउँमा मञ्च पनि छ होइन। अब किचनको ठाउँमा यता पनि छ यी होइन, खानासाना बनाउने ठाउँ पनि मजासँग भएको छ। अब अहिले हामी त कहिले कति घर छ अहिले? 47 घर धुरी छौँ। 47 घर त हामी त गौरवका साथ होइन, एकदम खुसी लाग्छ कि, एकदम खुसीका साथ उभिएर कसैको इकाइ भएको भए त कसैको अन्डरमा चल्नु पर्ने थियो नि त होइन। हामी त अहिले त आनन्द, कसैले भनेको मान्नु पनि परेको छैन, कसैको ए मेरो यो ऊ छ है भनेर कसैको भने हामी त आफ्नै उसमा आफै चलिरहेका छौँ नि त अहिले त। अब यस्तै तरिकासँग नै एकदम सबै यस्तै प्रगति नै हुँदै जाओस् भन्ने शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद चेतमान गुरुङज्यू। यसपछि कार्यक्रमलाई अगाडि बढाउने क्रममा आज हाम्रो तमुहरूको महान पर्व पुस 15को अवसरमा विभिन्न खेलकुदका कार्यक्रमहरू गरिएको थियो दिउँसो, जुन निकै रमाइलो र निकै रमाइलो भएको थियो र यहाँहरू सम्पूर्णले रमाइलो गरी खेलकुदमा भाग लिइदिनुभयो। धेरै नै रमाइलो भएको थियो खेलकुदहरू गराउँदाखेरि। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै विजयी हुने खेलाडीहरूलाई हामीले पुरस्कारको पनि व्यवस्था गरिएका छौँ। अबको क्रममा पुरस्कार वितरणको कार्यक्रम रहेको छ। पुरस्कार वितरण गरिदिनु हुनका लागि अध्यक्ष श्री कल्सीराम गुरुङज्यू र गुराँस आमा समूहका अध्यक्ष श्री कालीमाया गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र यसमा पुरस्कार वितरणमा सहयोग पुर्याइदिनु हुनका लागि पूर्णिमा गुरुङज्यूलाई म स्टेजमा आउनु हुन अनुरोध गर्न चाहन्छु।
होइन होइन, एउटा साँड भयो, तिमीहरू त बोका त हुने भयो नि, तिमीहरू त बोका त हुने भयो नि।
ट्रफी।
अर्जुन चाहिँ बोका हो फेरि, अर्जुन बोका हो फेरि।
धन्यवाद सम्पूर्ण खेलाडीहरूलाई। एकदमै गर्व महसुस हुन्छ र अबका भाइ बहिनीहरूले पनि यसबाट के सिक्न जरुरी छ भन्दा शिक्षा भनेको एकदमै महत्त्वपूर्ण कुरा हो है। शिक्षालाई चाहिँ हासिल गर्न चाहिँ हामी कोही पनि भाइ बहिनीहरू चाहिँ के गर्नु हुँदैन, पछि हट्नु हुँदैन। शिक्षा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो समाजमा। शिक्षाले गर्दा नै हामी चाहिँ समाजमा धेरै अगाडि बढ्न सक्छौँ, धेरै राम्रो कामहरू गर्न सक्छौँ शिक्षाले गर्दा नै। यसै क्रममा चाहिँ अबका भाइ बहिनीहरूले पनि उहाँहरूलाई हेरेर हामी पनि यसरी नै पढ्छौँ, अगाडि बढ्छौँ, समाजमा केही नाम राख्छौँ भन्ने हिसाबले चाहिँ एउटा हौसला मिलोस् भन्ने कारणले चाहिँ यसै सालबाट चाहिँ हामीले यस गुराँस तमु समाजले चाहिँ एउटा सम्मानको कार्यक्रम राखेका छौँ। म नाम बोलाउन गइरहेको छु। एउटा प्रशंसा पत्रसहित म यहाँ पढेर सुनाउन गइरहेको छु। कृपया उहाँ चाहिँ आइदिनु हुनका लागि र आफ्नो छोटो विवरण गरिदिनु हुनका लागि चाहिँ म हाम्रो यस गुराँस तमु समाजका अध्यक्ष श्री कल्सीराम गुरुङज्यू र गुराँस आमा समूहका अध्यक्ष श्री कालीमाया गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र म यो प्रशंसा पत्र पढ्न गइरहेको छु।
सानो यति कति मैलोमा खेल, मैलोमै बस।
कृपया उहाँ चाहिँ आउनुहोला। यस समाजका श्री गुराँस तमु समाज भरतपुर महानगरपालिका 7 मर्स्याङ्दी टोल चितवन प्रशंसा पत्र। यस समाजका श्री तीर्थकाशी गुरुङ स्वर्गीय रजङ गुरुङज्यूका सुपुत्र श्री मानबहादुर गुरुङज्यूले विक्रम सम्वत 2069 सालमा त्रिभुवन विश्वविद्यालयबाट एमबिएमा प्रथम श्रेणी र विक्रम सम्वत 2070मा पोखरा विश्वविद्यालयबाट एमईमा जिपिए 3.73 उत्कृष्ट अङ्क ल्याई उत्तीर्ण हुनुभएकोले 2608औं तमु ल्होसार सप्रिरोको पावन अवसरमा तपाईँको शिक्षाको उच्च मूल्याङ्कन गर्दै यहाँको सुस्वास्थ्य, दीर्घायु तथा समुन्नत भविष्यको साथै उत्तरोत्तर प्रगतिको कामनासहित यो प्रशंसा पत्र प्रदान गरिएको छ।
सानो यहाँ आऊ, यहाँ यहाँ आऊ। किन फोहोर गरेको तिमीले? छ्या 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 छ्या,
श्री कल्सीराम गुरुङ अध्यक्ष, श्री कालीमाया गुरुङ सचिव।
फालिदेऊ। हुन्न हुन्न
कृपया मानबहादुर गुरुङज्यू अगाडि आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हुन्न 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 बाबु, हुन्न। यो त्यही त नि बिचरा, हुन्न बाबु, फुट्यो।
र उहाँलाई सबैले जोरदार तालीले चाहिँ सम्मान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
काका त अगाडि आएर, काकाले अगाडि आएर मलाई छेडिदियो। हुँदैन बाबु, यो यता हात चिसो भएको। ल भयो।
र उहाँलाई दुई शब्द राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया।
धन्यवाद लक्ष्मी बहिनी। यस तमु ल्होसार जुन हामी सर्पवर्गलाई विदाई गरेर नागवर्ग स्वागत गर्छौँ, यस कार्यक्रमका सभापतिज्यू, ड्यासमा आमन्त्रित अन्य सदस्य र उपस्थित महानुभावहरू, सर्वप्रथम त मलाई यस गुराँस तमु समूहले जुन चाहिँ प्रशंसा गरिएको छ, जुन सम्मान प्रदान गरिएको छ, त्यसमा चाहिँ म एकदमै अत्यन्तै खुसी छु। र चाहिँ हाम्रो समूहले ढिलै भए पनि, ढिलो त अब किन ढिलो त किन हुन्न भने हाम्रो समूह नै बिस्तारै बिस्तारै हुँदै गइरहेको छ, कुनै पनि काम ढिलो नै हुँदैन। यो चाहिँ जुन सुरुवात गरेको छ, जुन हौसला प्रदान गर्ने काम गरिएको छ, त्यो चाहिँ अत्यन्त सराहनीय छ। र चाहिँ अब शिक्षा भन्ने चिज के हो भने, शिक्षा भन्ने अत्यन्त महत्त्वपूर्ण चिज हो। जस्तै हामी शिक्षाबाट नै हामी सबै चिजहरू चाहिँ प्राप्त गर्न सक्छौँ। हाम्रो जुन सर्कल हुन्छ, जस्तै म अहिले चाहिँ जुन सर्कलमा काम गरिरहेको छु र चाहिँ त्योभन्दा धेरै हाई सर्कल छ हाम्रो चाहिँ यसमा। र म जुन सर्कलमा काम गरिरहेको छु त्यो सर्कल पनि एक किसिमको चाहिँ सबै चाहिँ ठाउँबाट चाहिँ, सबै क्षेत्रबाट योगदान गर्ने चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ। र चाहिँ यो एजुकेसनको माध्यमबाट त्यो सर्कलमा चाहिँ म चाहिँ एक किसिमको आफ्नो चाहिँ गुरुङ समुदायको चाहिँ परिचय पनि म दिन चाहिँ गइरहेको छु। उहाँहरूले चाहिँ एक किसिमले चाहिँ के भन्नुहुन्छ भने गुरुङ समुदायबाट आएर पनि यति राम्रो काम गर्नुभएको छ, यति राम्रो चाहिँ पर्फर्मेन्स दिनुभएको छ तपाईँहरू भनेर चाहिँ म चाहिँ त्यो चाहिँ उहाँहरूले जुन चाहिँ गर्नुहुन्छ, जुन प्रशंसा गर्नुहुन्छ, त्यसो गर्दा चाहिँ उहाँहरूको प्रशंसाबाट म पनि के भइरहेको छु भन्दाखेरि चाहिँ एउटा समुदायको पनि के भए पनि सानो भए पनि मैले आफ्नो किसिमको नाम राख्न गइरहेको छु भन्ने चाहिँ मलाई लागेको हुन्छ। र चाहिँ म चाहिँ भाइ बहिनीहरूलाई, हाम्रा चाहिँ भाइ बहिनीहरूलाई पनि के भन्न चाहन्छु भने शिक्षा भनेको एउटा हतियार पनि हो तपाईँको। हेर्नुहोस्, जस्तै म अहिले चाहिँ जुन क्षेत्रमा काम गरिरहेको छु, विभिन्न क्षेत्रमा काम गरेँ। म निर्माण व्यवसायीसँग काम गरेँ, म परामर्शदाता भएर काम गरेँ, नेपाल सरकारको चाहिँ संस्थामा म काम गरेँ। र चाहिँ मैले चाहिँ जुन सर्कल पाएँ, जुन इन्फर्मेसन मैले पाएँ, जुन लेभल मैले पाएँ, त्यो चाहिँ तपाईँको आएर चाहिँ शिक्षा बिना त्यो चाहिँ लेभल प्राप्त हुँदैन थियो। र चाहिँ तपाईँहरूले यो भने एउटा हतियार पनि हो। र भोलि मैले पनि के सोचिरहेको छु भने भोलि कुनै किसिमको चाहिँ नियुक्तिहरू भए, कुनै किसिमको चाहिँ राम्रो किसिमको अफरहरू आए र त्यहाँ पनि म कम्पिट गर्छु, त्यहाँ पनि म चाहिँ कम्पिट गरेर एउटा चाहिँ कम्पिट गर्ने माध्यम त बन्यो नि त। एजुकेसन भयो, त्यो भएपछि त आफ्नो हातमा डिग्री भएपछि त्यो माध्यम त बन्यो नि त। जबसम्म तपाईँहरूको हातमा डिग्री हुँदैन त त्यो इन्ट्रान्स गेटै तपाईँहरू लक भयो क्या, त्यो तपाईँ छिर्नै पाउनु भएन, तपाईँहरू इन्ट्रान्सै तपाईँहरूको लक भयो। त्यसैले गर्दाखेरि चाहिँ त्यो लक खुल्ने भनेकोले भन्दाखेरि चाहिँ त्यो तपाईँहरूको चाहिँ यो चाहिँ एजुकेसनले हो। एजुकेसन चाहिँ एउटा क्राइटेरिया राखिदियो, त्यो क्राइटेरिया तपाईँ मिट गर्नै सकेन भने तपाईँहरू चाहिँ अगाडि बढ्नै सक्नुहुन्न। त्यसैले गर्दाखेरि चाहिँ मैले पनि अब पनि जति पनि मैले संस्थाहरूमा काम गरेँ, जति पनि ठाउँहरूमा मैले काम गरेँ, मैले आफ्नो चाहिँ सकेको राम्रो दिइरहेको छु। त्यो कारणले गर्दाखेरि चाहिँ अब आउने चाहिँ दिनहरूमा पनि अझै पनि तपाईँहरूले योभन्दा पनि राम्रो गर्ने अब मैले चाहिँ आशा लिएको छु। र म भाइ बहिनीहरूलाई एजुकेसनमा कहिले पनि कम्प्रोमाइज नगर्नु होला। र चाहिँ म चाहिँ अभिभावकज्यूहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ कुनै व्यक्तिले पढ्न चाह्यो भने भोलि चाहिँ यो चाहिँ पढ्यो भनेको त्यसै खेर जाने पैसा हो, यो चाहिँ तपाईँहरूले यसमा लगानी गर्नुहुन्न भनेर चाहिँ तपाईँहरू ए मसँग पैसा भएन, पढ्नै पढाउनै सकिएन भनेर त्यो किसिमको चाहिँ तपाईँहरूले कहिले पनि त्यो नगर्नु होला। यो एजुकेसनमा चाहिँ भनेको के हो भने जति लगानी गर्नुहुन्छ त्यो जहिले पनि रिटर्न भएर आउँछ, त्यो पैसाको रूपमा पनि रिटर्न भएर आउँछ, त्यो मान मर्यादाको पनि रिटर्न भएर आउँछ र चाहिँ एउटा चाहिँ राज्यको चाहिँ लगानीको रूपमा पनि रिटर्न भएर आउँछ। र त्यस कारणले गर्दाखेरि चाहिँ म चाहिँ जो चाहिँ अब हुन त पहिला जस्तो पालो पनि छैन। हाम्रो पालामा तपाईँहरू पैसाको एकदमै महत्त्व थियो, पैसा जुटाउनु पनि गाह्रो थियो पैसा पढ्नलाई। र अहिले अहिले पढ्न, केही विद्यार्थी पढ्न मात्रै चाहनुपर्छ, पैसा जुटिहाल्छ, तपाईँको अवसर जुटिहाल्छ, होइन?
कहाँबाट ल्याउँदो रहेछ फेरि यो?
त्यही पनि तपाईँहरू चाहिँ एजुकेसनमा चाहिँ शिक्षामा चाहिँ लगानी गर्न चाहिँ यहाँहरूले चाहिँ कुनै पनि धक चाहिँ मान्नु हुँदैन। एजुकेसनबाट नै सबै चिजको चाहिँ इन्ट्रान्स खुल्दै जाने हो, सबै चिजको ढोका खुल्दै जाने हो। र यति भन्दै म चाहिँ भाइ बहिनीहरूलाई र अभिभावकजीहरूलाई आफ्ना सन्ततिहरूलाई पढाउन म चाहिँ जोरदार चाहिँ माग गर्दछु, जोरदार अपिल गर्दछु र अनुरोध पनि गर्दछु। र यति भन्दै मेरो आफ्नो दुई शब्द यही टुङ्ग्याउँछु। हस्, धन्यवाद।
रामबहादुर गुरुङज्यू, यहाँले आफ्नो महत्त्वपूर्ण भनाइ राखेर गइसक्नुभएको छ। र अबको क्रममा फेरि पनि श्री उत्तम गुरुङज्यू, उत्तम गुरुङज्यूलाई चाहिँ आफ्नो प्रशंसा पत्र लिनको लागि स्टेजमा आइदिनुहुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र म उहाँले पाउनुभएको प्रशंसा पत्र चाहिँ क्रमशः पढेर सुनाउन चाहन्छु। गुराँस तमु समाज, भरतपुर महानगरपालिका 7, मर्स्याङ्दी टोल, चितवन। यस समाजका श्री तीर्थकाशी गुरुङ, स्वर्गीय रजङ गुरुङज्यूका सुपुत्र श्री उत्तम गुरुङज्यूले विक्रम सम्वत 2069मा त्रिभुवन विश्वविद्यालयबाट एमएससीमा उत्कृष्ट अङ्क प्रथम श्रेणी ल्याई उत्तीर्ण गर्नुभएकोले 2608औँ तमु ल्होसार सप्री लोको पावन अवसरमा तपाईँको शिक्षाको उच्च मूल्याङ्कन गर्दै यहाँको सुस्वास्थ्य, दीर्घायु तथा समुन्नत भविष्य साथै उत्तरोत्तर प्रगतिको कामनासहित यो प्रशंसा पत्र प्रदान गरिएको छ।
श्री कौशीलाल गुरुङ अध्यक्ष, श्री कालीमाया गुरुङ सचिव। कृपया उत्तम गुरुङज्यू स्टेजमा आइदिनुहोला। कति भाग्यमानी आमा है, यति राम्रो छोराहरू पढ्न छोराहरू जन्माउने आमालाई पनि धेरै धन्यवाद। ताली अलिक कम भयो, ताली।
ल भयो।
तालीको कमी भयो। र कृपया भाइलाई चाहिँ आफ्नो महत्त्वपूर्ण केही शब्दहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
अत्यन्त खुसी र कृतज्ञ व्यक्त गर्न चाहन्छु। र यो मेरो सम्मान व्यक्तिगत उपलब्धि मात्रमा सीमित नभई मेरो आफ्नो परिवार, मेरो समाजले दिनुभएको माया, साथ, प्रेरणा र आशीर्वादको प्रतिफल हो भन्ने मैले बुझेको छु। र हाम्रो समाजले आफ्नो सदस्यहरूको प्रगति र उपलब्धिलाई सम्मान गर्दै प्रेरित गर्ने यो कार्यक्रम हाम्रो सामुदायिक एकता र समृद्धिको प्रतीकलाई झल्काएको छ। र आज यो सम्मानले मेरो आफ्नो ज्ञान र सिपलाई पनि सकारात्मक परिवर्तनमा प्रयोग गर्ने एकदम एउटा थप प्रेरणा दिएको छ र ऊर्जा दिएको छ। र अन्त्यमा पुनः एकपटक यो अद्वितीय सम्मानको लागि गुराँस तमु समाजलाई म हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यहाँहरूको माया र प्रोत्साहन सदैव मेरो साथ रहनेछ भन्दै मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद र जय तमु समाज, ल्होसारको आशिर्वाद।
र मलाई चाहिँ यहाँ बिचमा आएर एउटा कुरा भन्नु मन लाग्यो, जुन मैले सिकेको कुरा। हाम्रो यो गुरुङ भाषामा चाहिँ ल्हो ल्हो वर्ग नेपालीमा चाहिँ, त्यो चाहिँ मलाई भन्न आउँथेन गुरुङ भाषामा। नेपालीमा चाहिँ मलाई आउँछ, सबै आउँछ, 12वटै वर्ग कुन पछि कुन आउँछ भन्ने कुरो थाहा छ, तर मलाई गुरुङ भाषामा थाहा थिएन। त्यो वर्गको नामहरू थाहा थिएन। त्यो चाहिँ मैले अस्ति गुम्बामा गएर सिकेको हो। हाम्रो गुम्बामा चाहिँ त्यहाँ चित्रसहित अनि लेखेको छ कि गुरुङ भाषामा, अनि त्यो मैले हेरेर अनि मैले जानेको, मैले सिकेको। मलाई चाहिँ आउँथेन अहिलेसम्म चाहिँ। अनि मेरो आफ्नो वर्ग पनि नेपालीमा चरा, हाम्रो नेपालीमा चरा भन्छ भने त्यसलाई गुरुङ भाषामा चाहिँ मलाई आउँथेन। त्यो चाहिँ मैले सिकेको। सो म हजुरहरूलाई चाहिँ यो कुरा सेयर गर्नु मन लाग्यो। मिल्छ कि मिल्दैन हजुरहरूले भनिदिनु होला, कमेन्ट गर्नु होला। सो या, अहिले चाहिँ हाम्रो सप्रिलो वर्ग सुरु भयो। अनि सप्रिलो पछि चाहिँ के आउँछ म हजुरहरूलाई नेपालीमा चाहिँ भन्दिनँ, ठिकै छ, म सबै गुरुङ भाषामा भनिदिन्छु। सो यहाँ सप्रिलो सुरु भयो। सप्रिलो पछि चाहिँ तल्लो, तल्लो पछि चाहिँ लोलो, अनि लोलो पछि प्रलो, प्रलो पछि झ्यालो, झ्यालो पछि खिलो, खिलो पछि चाहिँ फोलो, फोलो पछि चाहिँ च्युलो, च्युलो पछि चाहिँ लोलो, अनि लोलो पछि चाहिँ तोलो, तोलो पछि चाहिँ हेलो, हेलो पछि चाहिँ मुप्रिलो, सप्रिलो मुप्रिलो रहेछ। अब मुप्रिलो सकियो, अब सप्रिलो सुरु भएको रहेछ। यो कुरा चाहिँ मलाई थाहा थिएन, किनकि मलाई गुरुङ भाषाबाट आउँदैन, नेपाली भाषा मात्रै आउँथ्यो। अब चाहिँ मलाई यति आयो, त्यो भएर चाहिँ हजुरहरूलाई सेयर गरेको। मिल्यो कि मिलेन हजुरहरूले भनिदिनु होला। सो मलाई चाहिँ गुरुङ भाषा यति आउँथेन, यो वर्ग चाहिँ मलाई आउँथेन कि, नेपालीमा चाहिँ मलाई आउँथ्यो। अनि बेसी कुरा चाहिँ मलाई आउँछ गुरुङ भाषामा, तर त्यो चिजहरूको नामहरू कुनै कुनै अब 100मा 5% चाहिँ मलाई अलिकति कन्फ्युज हुन्छु म। तर बोल्न मलाई चाहिँ मन लाग्दैन, किनकि बानी नभएर होला, अड्किन्छ कि, कस्तो गाह्रो लाग्छ कि, अनि लाज पनि लाग्छ, किनकि अब मिल्दैन कि, सुहाएको छैन कि बोल्ने यस्तो लाग्छ नि त। तर कुरा चाहिँ बुझ्छु। त्यही हो, एउटा कुरो चाहिँ बुझ्नुपर्ने रहेछ, आफ्नो भाषा चाहिँ नबोले पनि जान्नुपर्ने रहेछ, किनकि कुनै कुनै ठाउँमा आफूलाई सजिलो हुन्छ नि त। आफूले कुनै कुनै ठाउँमा चाहिँ आफूले त्यो नेपाली बोल्न नमिल्ने, गुरुङ भाषा नै बोल्नुपर्ने ठाउँ जस्तो हुन्छ नि त। त्यतिखेर चाहिँ एकदम सजिलो अनि आफूलाई सहज पनि हुँदो रहेछ जस्तो लाग्यो मलाई। सो या, यति नै भनेर म हजुरहरूको बिचमा यहाँ आइपुगेको। So bye bye. सो हजुरहरूले अब मेरो भिडियो हेर्नुभयो होला गुम्बाको है, यस्तो रमाइलो भएको थियो। अनि बाबाहरूको डान्स चाहिँ एकदम मजाको भएर रहेछ, तर मैले त्यो कपिराइट आउँछ भनेर डर थियो नि त, अनि त्यही भएर त्यो पनि मैले हालिदिएको छु है, एउटै त हो भनेर। अरूहरू बनाएको चाहिँ मैले अब पाइनँ, मसँग पनि छैन नि त, त्यही भएर चाहिँ बनाउन पाइनँ। अनि यहाँ मेरो ल्होसार चाहिँ यस्तै भयो साथीहरू, बच्चाहरू भएपछि चाहिँ गाह्रो हुने रहेछ। बाबुले एकदम झगडा गराएको, अनि त्यही भएर मैले बस्नै मन लागेन कि त्यहाँ, एकदम झगडा गरेको, अनि छुन पनि नदिएको, कसैसँग पनि नमानेको, अनि त्यही भएर म घर आइदिएको हो। अनि बित्तिकै सुतिहाल्यो बाबु पनि। सो बच्चाहरू सानो हुन्जेलसम्म चाहिँ यस्तै रहेछ, रमाइलो, यता खाना हिँड्न कहीँ नपाउने रहेछ भन्ने कुरो चाहिँ मैले बुझेँ। मेरो पछि चाहिँ अब सोचेको जस्तो रमाइलो गर्न पाइन्छ होला, सबैले त्यही भन्नुहुन्छ। आमाले यहाँ बच्चाको आमा भएपछि कहाँ यस्तोमा हिँड्न पाउँछ त, यस्तै बच्चाको आमा भन्नुहुन्छ। के गर्नु, यस्तै रहेछ भनौँ, बुझौँ आफै अब। सो या, यति भन्दै आजको लागि चाहिँ बाई बाई। सो यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र यदि मेरो पुरानो भ्युवर्स हुनुहुन्छ भने प्लिज मेरो भिडियोलाई अन्तिमसम्म हेरेर धेरै माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र एक लाइक गर्न चाहिँ नबिर्सिनु होला। सो यति भन्दै सबैसँग म बिदा चाहन्छु। Bye bye, good night.